अझै पनि हल्लाएर बस्या छ। जे गर्नुपर्ने हर्क साम्पाङले गरिरहेको छ, जे गर्नुपर्ने एउटा लिडरसिप भएर, उहाँ लिडरसिप भन्छु म, नेता होइन, उहाँ लिडरसिप हो। उहाँ लिडरसिप भएर जे गरिरहनु भएको छ, that's very nice, keep it up भन्छु उहाँलाई। लिडरसिप चाहिँ हर्क साम्पाङ जस्तो चाहिन्छ कि नागरिकहरूलाई चाहिँ मोटिभेसन गरेर नागरिकहरूलाई चाहिँ श्रमसँग जोडेर विकास गर्ने हो कि, किनभने नेपालसँग पैसा छैन, बजेट हुँदैन। मलाई चाहिँ इन फ्युचर धरानमा मैले चाहिँ जग्गा किनेर घर बनाउनु पर्छ भन्ने फिल भइरहेको अवस्था छ।
ए।
जति हर्क साम्पाङको विरोध गर्छ नि ती साथीहरूले, ती साथीहरू त्यत्तिकै बिलाएर जाने हो। 100मा 100% लेखेर राख्नु होला। बालेन शाह र हर्क साम्पाङ त धेरै भास्ट डिफ्रेन्स छ। हर्क साम्पाङ भनेको जरा हो, बालेन शाह भनेको चाहिँ रुखको हाँगाहरू जस्तो हो कि। जो अहिलेको जो मन्त्री हुनुहुन्छ उहाँले भात होइन घाँस खानु, भरे बेलुकादेखि भोलिदेखि घाँस खाए हुन्छ।
यति बेला हामीसँग हुनुहुन्छ दामकाजी राई, जो उहाँ चाहिँ टेक्सास च्याप्टर युनाइटेड किराँत अर्गनाइजेसनका सभापति हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद, thank you.
तपाईँहरू त्यहाँ किराँत राईको लागि खटिरहनु भएको छ, गरिरहनु भएको छ?
एकदमै आफ्नो समुदायको लागि रात दिन नभनी आफ्नो समुदाय मात्र नभई अन्य समुदायका साथीभाइ, अप्ठ्यारो परेका सबै साथीभाइहरूलाई हामी चाहिँ त्यहाँनिर सहयोग गरिरहेको छ।
तपाईँले जग्गा किन्नुभयो त्यहाँनिर?
हाम्रो संस्थाबाट यही जनवरी 14मा हामीले चाहिँ म्यासाचुसेट्स स्टेट ठाउँमा हामीले चाहिँ जग्गा लिइसकेको अवस्था छ।
जग्गा किन्नु भएको छ। तर त्यहाँनिर अलिकति विवाद आएको छ भन्ने सुनिन्छ, खास के हो?
विवाद कुनै विषय छैन, विवाद त हाम्रो संस्थामा
विवाद रहित छ।
विवाद रहित एकदमै केही त्यस्तो छैन। सबैले सकेको सहयोग उठायौँ, त्यसपछि उठाएर जग्गा लिएको विषय हो। नितान्त चाहिँ समुदायको एउटा साझा घर, एउटा पितृ पुज्ने ठाउँ, के विवादित हुनु र त्यस्तो केही छैन।
ए हजुर हजुर। जसरी त्यहाँका राष्ट्रपति डोनाल्ड ट्रम्पले पछिल्लो पटक अभिव्यक्ति दिनुभयो, नेपालमा जति पनि लगानी गर्छौँ हामीले, यहाँबाट सहयोग पठाउँछौँ, त्यो चाहिँ फ्रड हो भन्नुभयो होइन?
हो,
त्यसप्रति तपाईँको धारणा चाहिँ के छ?
that's 100% right.
सही हो?
त्यो चाहिँ 100% राइट। जति पनि सहयोग यहाँ आउँथ्यो त्यो के मानेमा भनेको भन्दाखेरि चाहिँ त्यहाँको राष्ट्रपति जो आउनु भएको छ डोनाल्ड ट्रम्प, नेपालमा जति सहयोग अमेरिका मात्रै नभई अन्य देशबाट आउँथ्यो, नेपालमा कहाँ लगानी भएको छ त, के विकास भएको छ त? मिलियन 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 चाहिँ डलर आएको त्यहाँ चाहिँ सामाजिक सञ्जालमा पनि देखिसक्नु भएको छ तपाईँहरूले। र आधिकारिक जो डोनाल्ड ट्रम्प राष्ट्रपति प्रेसिडेन्ट, it's not jokes, उसले नै भनिदिइसकेको छ Nepal is corrupted, it's very fraud, will not donate nothings भनिसकेको अवस्थामा
तर यहाँका नेताहरूले त खण्डन गरेका छन्, जुन ट्रम्पले भनेका जुन सहयोग चाहिँ यहाँ आउन बाँकी नै चाहिँ आइसकेको छैन भनेर दाबी गरिरहेका छन्।
त्यसो होइन। युएसआइएडी त भर्खर 23मा खोलेको होइन नि, होइन, धेरै पुरानो संस्थाहरू छन् यहाँ, एनजिओ आइएनजिओहरू छन्।
धेरै पुरानो हो।
यिनीहरूको चाहिँ यिनीहरूले लगानी गरेर आएको रिजल्ट चाहिँ खोइ त कहाँ छ त, रिजल्ट खोइ त? हामीलाई चाहिने भनेको, सर्वसाधारणलाई चाहिने भनेको चाहिँ रिजल्ट हो के अन्तिममा। जस्तो हर्क साम्पाङ एउटा धरानको साधारण मेयरले हेर्नुहोस् त, गभर्मेन्टको खर्च एक रुपियाँ पैसा बेगर त्यहाँको विकास, त्यहाँको सिटीको विकास यति राम्रो। अहिले जो तपाईँ हामी गयौँ भने त्यहाँ इन्ट्री फीबाट नै उहाँले महिनामा लाखौँ पैसा उठाउनु हुँदो रहेछ, सामान्य 10-15 रुपियाँ टिकटमा काटेर।
हो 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 हो।
यो रिजल्ट हो के, यसलाई रिजल्ट भन्छ। तर यत्रो मिलियन डलर आएर यी सामाजिक सङ्घ संस्था अथवा यी साथीहरूले चलाइरहेको परियोजना योजनाहरूले आजको दिनमा रिजल्ट के दिए त?
परिणाम खै?
हामी सर्वसाधारण एउटा स्वतन्त्र नागरिकले हेर्ने त यो हो नि त, होइन? म त स्वतन्त्र नागरिक हो, हेर्नुहोस् होइन, हिजो के थियो के थिएन आफ्नो ठाउँमा होला, तर स्वतन्त्र भएर हेर्दाखेरि त होइन त्यसले रिजल्ट चाहिँ के दियो के?
हो हो हो।
त्यसो नभइसके अवस्थामा त त्यो त अन्तर्राष्ट्रिय लेभलबाट हेर्छ नि त। तपाईँले मलाई पैसा दिनुभयो भने मैले के गर्छु भनेर तपाईँले त हेर्नु विचार गर्नुहुन्छ नि। त्यस्तै अमेरिकाले त के गर्यो, पैसा दियो, सहयोग गर्यो, सहयोग गर्नुपर्छ भन्ने मान्यता अझै पनि सहयोग गर्छ, तर रिजल्ट नै नआएपछि त खालि चाहिँ त्यो रिजल्ट नै नआएपछि त त्यो त करप्ट भयो।
किन सहयोग गर्ने? जस्तै सर नि, अब ट्रम्पको उक्त अभिव्यक्ति पछाडि नेपालीहरूलाई हेर्ने व्यवहार चाहिँ कस्तो, केही फरक पाउनु भएको छ तपाईँहरूले अमेरिकामा?
It's obviously तपाईँ अमेरिका होस् या अन्य कुनै क्षेत्र देशमा जानुहोस्, म पनि फर्स्ट टाइम कुनै देश नगई अमेरिकै गएँ, तर त्यहाँ हेर्ने दृष्टिकोण चाहिँ बिल्कुल फरक छ।
होइन, जस्तै ट्रम्पको अभिव्यक्ति अगाडि र पछाडिमा केही फरक आयो?
त्यहाँनिर चाहिँ
जसरी नेपाल चाहिँ एउटा करप्टेड देश हो, यो चाहिँ फ्रड हो भनेर अभिव्यक्ति आइसकेपछि नेपालीहरूले शिर निहुराएर हिँड्नुपर्ने अवस्था आएको हो।
मैले त्यहीँनिर हो मैले त्यहीँनिर जोड्न खोज्दैछु यो कुरालाई। जस्तो त्यहाँनिरको व्यवहार, हामीलाई त साउथ एसियन भन्छ होइन, नेपाल भन्ने त चिन्दै चिन्दैन अझ। र अझ चाहिँ ट्रम्पले त के नै भनिदियो भने देश नै किटान गरेर करप्ट भनिदियो त, नेपालै भनिदियो भनेपछि त त्यो न्युज त संसारले हेऱ्यो भनेपछि त अब त नेपाल कहाँ हो त, के हो त?
हो, नेपाल भनिदियो। विश्वको महाशक्ति राष्ट्रको प्रमुखले बोलेको कुरो वर्ल्ड वाइड हेरियो सुनियो भनेपछि विश्वमा नेपालीको शिर निहुरियो।
राष्ट्र प्रमुखले बोलेको कुरा हेर्नुहोस्, वर्ल्ड वाइड हेऱ्यो।
अब
That's right.
यो कसको कारणले? यी नेपाली नेताहरूको कारणले, यी करप्टेड भ्रष्टाचारी नेताहरूको कारणले।
Nepal एकदमै यो त बिल्कुलै नेपालको जो भ्रष्टाचारी नेतादेखि लिएर एडमिनिस्ट्रेसनको जो ब्युरोक्रेसीमा छन् यी साथीहरू पनि इन्भल्भ छन्, यसमा त दुविधै छैन। त्यसले गर्दाखेरि अब चाहिँ झनै के भयो भन्दाखेरि
होइन, यहाँ त तपाईँको थुप्रैले कलाकारदेखि पत्रकारदेखि नेतादेखि यो एनजिओ आइएनजिओ सबैले खाँदो रहेछ नि त पैसा त त्यस्तो त।
एकदमै त्यो त यिनीहरूले त मिलीभगत भन्छ नि, यिनीहरूले मिलेर खाने, आएको डोनेसनहरू सबै मिलेर खाने, अनि विकास योजनामा काम नगर्ने, सबै बाँडेर खाने, अनि तै चुप मै चुप भनेपछि नेपाल चाहिँ कहिले विकास हुने त? 21 त सकिन लाग्यो त, 21 सेन्चुरी त सकियो त।
काले काले मिलेर खाउँ भाले, होइन?
तपाईँ हामी चाहिँ यहाँको नर्मल जेनेरेसन, नर्मल मान्छेहरू अमेरिकामा नर्मल मान्छेहरू पनि यहाँको राजा जस्तो, यहाँको प्रमुख मान्छेहरूले चढ्ने जस्तो गाडीहरू लिएर हिँड्छन्, सिम्पल साधारण मान्छेले। तर तपाईँ हामीले चाहिँ ल एउटा गाडी चढेर यहाँ हिँडौँ भन्दाखेरि सकिन्छ?
त्यो स्थिति छैन,
त्यो छ छैन नि। भनेपछि यहाँ चाहिँ के भइरहेछ त?
करप्ट भइरहेछ।
नेपाल भन्ने नेपाल देश त तपाईँको टेक्सास स्टेटमा म बस्छु, टेक्सास स्टेटको 4.6 टाइम्स सानो हो कि नेपाल, 4.6 टाइम्स भनेपछि नेपाल यति सानो ठाउँमा त्यत्रो सहयोग पैसा आउँदाखेरि 4.6 टाइम्स भनेपछि कति सानो रहेछ त नेपाल।
चौबल सानो भनौँ न।
तर यो प्रकृतिले यति सौन्दर्य स्वर्ग जस्तो ठाउँ यो नेपाल चाहिँ आज खोक्रो चाहिँ कसले बनायो त? के हामीले बनाएको?
भनेपछि यहाँका यी नेताहरूलाई धिक्कार छ भन्नु खोज्नुभएको यही हो नि त।
यहाँको जो नेता साथीहरू हुनुहुन्छ, नेताहरू हुनुहुन्छ र नेतासँग मिलेर जो काम गरेका ब्युरोक्रेसीका एडमिनिस्ट्रेसनका कर्मचारीहरू हुनुहुन्छ, यिनीहरूलाई त मार्नु पनि हुन्न, मर्नु पनि दिनुहुन्न, न बाँच्न पनि दिनुहुन्न।
सिस्नु पानी लाउनुपर्छ होइन?
यिनीहरूलाई ब्लेडले चिरेर चाहिँ नुनचुक छरेर यिनीहरूलाई राख्नुपर्छ।
हुन्छ,
भनेपछि तपाईँहरूले नै यहाँ चाहिँ ट्याक्स तिरेर यत्रो जम्मा भएको पैसा चाहिँ यिनीहरूले खाँदै बस्ने भन्दा अरू के गरेको छ? जुन रूपमा भन्नु खोजेको, जुन रूपमा विकास हुनुपर्ने, आज संसार कहाँबाट कहाँ पुगिसक्यो, कहाँबाट कहाँ पुगिसक्यो।
ओके।
अनि नेपाल चाहिँ म यो एक महिनाको बसाइमा म तपाईँलाई दिन चाहन्छु, म नेपाल छोडेर जाँदा पनि यो सादाबाडा चोकमा ट्राफिक त्यही हात हल्लाएर बस्थ्यो, अझै पनि हल्लाएर बस्या छ।
अहिले पनि हल्लाइरहेको छ। जमाना कहाँदेखि कहाँ पुगिसक्यो फड्को मारेर, होइन?
एउटा ट्राफिक लाइटको विषयमा, एउटा ट्राफिक लाइटको विषय है ठुलो कुरा हो त त्यो ट्राफिक लाइट। त्यो ट्राफिक लाइट चाहिँ रोड अनुसार ट्राफिक लाइटलाई म्यानेजमेन्ट गर्न यति नसक्ने,
होइन, ट्राफिक लाइट लगाइन्छ, ट्राफिक लाइट लगाए पनि तपाईँको 6 महिनामा टिक्दैन, बिग्रिहाल्छ,
टिक्दैन होइन। अनि यो चाहिँ यो के विकास हो, यो के हो त? अनि सहयोग चाहिँ आएको आएकै आएको आएकै। अनि अब ट्रम्पले के बुझ्यो भन्दाखेरि अब यस्तो विकास नगर्ने देशहरूलाई चाहिँ सबैलाई कर बन्द गरिदिने भनेर उसले चाहिँ सबैलाई, नेपाल मात्र नभई
बन्द गरिदिने। होइन? अब यहाँका नेताहरूको पैसा त तपाईँको कोही स्विस ब्याङ्कतिर, कोही कतातिर, कुन कुन देशतिर गयो अरे, उता छन् अरे, लगानी छन् अरे भनेको चर्चा आउँछ त, सुनिन्छ त। भनेपछि उताबाट आएको सहयोग त उता पुग्दो रहेछ नि त, होइन?
तपाईँको टेक्सासमै मेरो चिनजान, मैले चिनेकै साथीहरू हुनुहुन्छ, नेपाली काङ्ग्रेसका प्रमुख नेताहरू, अहिले म भन्दिनँ, प्रमुख नेताहरूको चाहिँ पैसाहरू म्यानेजमेन्ट गर्ने मान्छेहरू टेक्सास मेरो घर नजिक छिमेकीहरू छन्।
ए भनेपछि नेपाली काङ्ग्रेसको कोही एबिसी कोही नेताको त्यहाँ टेक्सासमा
एमाले मन होइन, म मान्छे परेको बेला म उसको डिटेल्स नै दिन्छु, मान्छे नै भेटाइदिन्छु होइन। काङ्ग्रेस एमालेका साथीहरू त्यसरी पैसा म्यानेजमेन्ट गर्ने साथीहरू त्यहाँ राखेर यहाँनिर चाहिँ
खोक्रो बनाउने।
देशको विकासको कुरा गर्ने अनि यहाँको चाहिँ समृद्धिको कुरा गर्ने, यो कुरा गर्दा म छक्कै पर्छु।
जस्तै सर नि तपाईँले भन्नुभयो कति जति त्यहाँ काङ्ग्रेस एमालेका कुनै नेताको त्यहाँ पैसा पुग्यो होला?
मेरो रिपोर्टमा मसँग यहीँ पनि छ, मैले दिन परेछ भने तपाईँहरूलाई या कुनै समयमा म ब्लास्ट नै गरिदिन्छु भन्ने सोचिरहेको छु। तपाईँको 2 महिना 4 महिनाको ग्यापमा यिनीहरूले चाहिँ पैसा ड्रप गर्छ,
त्यहाँ पैसा ड्रप गर्छ
फेरि त्यो चाहिँ कार्यकर्ता र कर्मचारी पनि त्यहाँ पुग्छन् पैसा झार्न।
होइन? त्यो कुन माध्यमबाट जान्छ त्यहाँनिर?
पैसा कर्मचारी नै जान्छ नि।
होइन, पैसा लाँदा तपाईँको डलर चेन्ज गर्नु पर्यो, राष्ट्र ब्याङ्क मार्फत पठाउनु पर्यो अथवा कि हो कि हुन्डी गर्नु पर्यो?
माध्यम त धेरै छ नि अहिलेको। तपाईँको इलिगल लाँदाखेरि हुन्डी गर्छन् होला होइन, के गर्छन् के गर्छन्, तर आधिकारिक रूपमा त्यहाँ पैसा म्यानेजमेन्ट गर्ने साथीहरू म प्रत्यक्ष राम्ररी चिन्छु र ती साथीहरूले गरिब नै रहेको छन्,
जुनसुकै माध्यमबाट लगे पनि त्यहाँ पैसा पुग्छ।
पुग्छ।
भनेपछि कतिपयले आज समाचारमा आउने स्विस ब्याङ्कमा छ, कोही कम्बोडियामा छ, कोही भारतमा छ, कोही कता छ होइन, कोही युरोपमा छ, कोही अमेरिका छ भन्ने कुरो चाहिँ केही हदसम्म सत्य रहेछ भन्ने कुरो यसरी प्रमाणित हुन्छ होइन?
हदसम्म होइन सर, यो चाहिँ प्रमाणै छ, प्रमाणै छ। तपाईँको दुर्गा प्रसाईले अन्य कसले मन पराउँछ पराउँदैन, दुर्गा प्रसाईले रियालिटी खोलिदिन्छ क्या उसको। म पनि तपाईँको त्यत्तिकै मुखले बोल्ने होइन, मसँग तथ्य छ, प्रमाण छ र मैले बोल्दैछु।
हो हो
त्यस्तै दुर्गा प्रसाईले पनि तथ्य छ, प्रमाण छ, उसले बोल्छ। यिनीहरूले त नेपाल त खोक्रो बनाइसके नि, अनि विदेशी
होइन, तथ्य र प्रमाण नभए त दुर्गा प्रसाद उहिले तपाईँको कारगर जेल चलन गरिसक्थे नि, गर्न खोजेको तर चाहिँ प्रमाण पुगेन।
यिनीहरूले गर्न पनि खोजेको हो होइन, पुगेन होइन। त्यसले गर्दाखेरि नेपालमा जति पनि डोनेसन आउँछ, अब यो ब्लक हुन थियो, जरुरी थियो, गर्यो, that's the right thing.
गर्यो, राम्रो भयो। जस्तै सर नि पछिल्लो समय तपाईँको अमेरिकाले चाहिँ नयाँ नीति लिएको छ, जो अवैधानिक रहेका आप्रवासीहरूलाई घर फिर्ती गराउने अथवा घर पठाउने, त्यसमा धेरै भारतका पनि परेका छन्, हाम्रा छिमेकी देशका भारतका नेपालीहरू पनि एक दुईजना परिसकेको अवस्था छ। के छ त्यहाँनिर अवस्था चाहिँ अहिले?
त्यहाँको अवस्था ट्रम्पले सबै मान्छे सशङ्कित छन्, तर डोनाल्ड ट्रम्पले के भनिरहेछ भन्दाखेरि लिगल्ली बस, लिगल्ली बस, अवैधानिक नबस, इलिगल नबस।
अवैधानिक नबस
के त्यो भन्नु गलत हो र एउटा लिडरसिपले? होइन होला नि त। भनेपछि लिडरसिपले जे गर्नुपर्ने काम डोनाल्ड ट्रम्पले गरिरहेको अवस्था छ।
गरिरहेको छ, जे भयो त्यो राम्रो भयो, जे गरिरहेछ ठिक गरिरहेछ
त्यो कन्ट्रीको लागि गर्नुपर्ने काम त हो नि त।
हो।
जस्तो अवैधानिक रूपमा चाहिँ जस्तो सहयोगको रूपमा पठाइरहेको पैसा त्यहाँ विकास नभएको त्यो कुराहरू ब्लक गरिदिँदैछ भनेको त्यहाँनिर अब पैसा ढुकुटीमा जम्मा हुँदै होला। अब जस्तो अवैधानिक रूपमा चाहिँ नबस, लिगल्ली बस भनेको चाहिँ के अब त्यहाँ चाहिँ त्यो जुन क्रिमिनलहरू हुन्छ त्यो कुराहरूबाट त जगेर्ना गरे होला नि त त्यहाँको जनतालाई, पब्लिकलाई।
ठिक छ, ठिक छ सर, ठिक छ सर,
भनेपछि उसले जे गरिरहेको छ एउटा लिडरसिपले गर्नुपर्ने काम गरिरहेको छ।
गरेर आउनु ठिक छ सर। म यतातिर आउन चाहेँ। अघि तपाईँले हर्क सम्पाङको प्रसङ्ग उठाउनुभयो होइन? अब नेपालमा कोही नेता छन् भने हर्क सम्पाङ हुन् र हर्क सम्पाङ जस्तो हुनुपर्छ भनेर यहाँको भनाइ आयो, त्यो अथवा त्यो आशयको कुरा आयो। अब हर्क सम्पाङले जुन अभियान चलाइरहनु भएको छ त्यसमा तपाईँहरूको सहयोग के रहेको थियो?
एकदमै हर्क साम्पाङमा त कुनै दुविधा नै छैन। म मात्रै नभई हाम्रो सबै संस्थाका मेम्बरहरूको कुनै एक रति उहाँप्रति टिप्पणी नै छैन। जे गर्नुपर्ने हर्क साम्पाङले गरिरहेको छ, जे गर्नुपर्ने एउटा लिडरसिप भएर उहाँ लिडरसिप भन्छु म, नेता होइन, उहाँ लिडरसिप हो। उहाँ लिडरसिप भएर जे गरिरहनु भएको छ that's very nice, keep it up भन्छु उहाँलाई।
तपाईँले सहयोग पनि पठाउनु भयो।
एकदम उहाँलाई त भन्नै पर्दैन।
पाइप किन्नलाई सहयोग पठाउनु भयो, अन्य कुरो सुम्निमा पारुङ प्रतिमाको लागि सहयोग पठाउनु भयो,
उहाँलाई हाम्रो प्रत्यक्ष रूपमै त्यहाँ सहभागी भएर हाम्रा संस्थाको मेम्बरहरूले त्यहाँ दिइराख्नु भएको अवस्था छ।
कति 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 गर्नुभयो?
तर जुन सामूहिक रूपमा अब जो एउटा त्यहाँ सुम्निमा पारुवाङको चाहिँ प्रतिमा बनाउने भन्ने कुरा भइरहेछ, त्यस विषयमा चाहिँ हाम्रो संस्था पनि यता अलिकति बढी बिजी भएको हुनाले अब यस पछाडि चाहिँ सायद उहाँसँग हाम्रो सम्पूर्ण साथीहरू चाहिँ जोडिनुहुन्छ होला भन्ने लागेको।
जोडिन्छ। जस्तै नि सर नि, तपाईँहरू यसरी विदेशमा बसेर खाई नखाई दुःख गरेर कमाएर पैसा पठाउनुहुन्छ होइन, जो हर्क साम्पाङको काम देखेर खुसी भएर अनि मन खुसीले पठाउनुहुन्छ, सहयोग पठाउनुहुन्छ, आफ्नो संस्कारको लागि, आफ्नो संस्कृतिको लागि, सुम्निमा पारुङ प्रतिमा बनाउनको निम्ति पठाउनुहुन्छ, जुन काकाकुल भएका धरानवासीलाई पानी खुवाउनको निम्ति पाइप किन्नलाई पैसा पठाउनुहुन्छ, अनि त्यही तपाईँको जुन श्रमदान गर्नेहरूलाई खाजा पानी खुवाइन्छ, त्यसमा त तपाईँको अख्तियारमा मुद्दा लाग्न थाले, अख्तियारमा मुद्दा हाल्न थाले होइन, तपाईँको यसरी सहयोग गर्नेलाई पनि सत्तो सराप गर्न थाले मान्छेहरूले।
यो त एकदमै बिल्कुल गलत छ। जो साथीहरूले त्यो गर्दै हुनुहुन्छ त्यो चाहिँ एकदमै गलत काम, त्यो नगरिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। सकेको हर्क साम्पाङलाई सहयोग गर्नुहोस्, सक्नुहुन्न नगर्नुहोस्, घरमा बस्नुहोस्, केही छैन, केही फरक पर्दैन उसलाई। त्यो काम अब उहाँले न एक पैसा उसलाई चाहिँ गोजीमा राखौँला या एक पैसा मेरो भोलि सन्ततिलाई राखौँला भन्ने मान्छे नै होइन त हर्क साम्पाङ। उहाँ जतिको देशप्रेमी, देशप्रति उहाँको झुकाव, it's very जनतालाई माया गर्ने।
जनतालाई माया गर्ने।
हेर्नुहोस् त आफ्नो पब्लिकलाई कसरी हुन्छ, के समस्या पर्यो है। ठ्याक्कै म यसो कहिलेकाहीँ यसो अनुभूति गर्छु कि अमेरिकामा तपाईँको, अमेरिकै कुरा गरौँ न, त्यहाँको जनतालाई त्यहाँको एडमिनिस्ट्रेसनले, त्यहाँको सरकारले यति माया गर्छ, यति सपोर्ट गर्छ, जुनसुकै कुरामा पनि हेर्नुहोस् यति सेक्युरिटी छ।
प्लिज प्लिज।
ठ्याक्कै त्यसको अनुभूति गर्न मलाई कहिलेकाहीँ त्यस्तो अनुभूति लाग्छ क्या। म काठमाडौँ यहाँ नेपाल आउने काठमाडौँ, म सबैजना काठमाडौँ, सबै मेरो घर फ्यामिली सबै काठमाडौँ, तर मलाई चाहिँ इन फ्युचर धरानमा मैले चाहिँ जग्गा किनेर घर बनाउनु पर्छ भन्ने फिल भइरहेको अवस्था छ।
ए।
हेर्नुहोस्, किन भन्दाखेरि नागरिकले त सेक्युरिटी खोज्छ होइन, शान्ति खोज्छ, त्यहाँ रोजगार खोज्छ होइन, आफ्नो लिडरसिप चाहिँ राम्रो खोज्छ नि त। खै त अरू ठाउँ अहिले जो हर्क साम्पाङ त्यहाँ हुनुहुन्छ, मलाई त्यो फिल एट्र्याक्सन हुन्छ क्या। म मात्रै नभए सायद धेरै दाजुभाइहरू युकेबाट फर्किनु सक्नु भएको होला I think.
हो
यो पोजिटिभ भाइब छ कि त्यहाँनिर जो हर्क साम्पाङ त्यहाँ आएर जो काम गरिरहेको अवस्था छ।
हो हो।
हामी विदेश बस्नेहरू चाहिँ धेरै न्युजहरू हेर्छौँ है, त्यसले गर्दाखेरि हामी चाहिँ पोजिटिभ भाइब चाहिँ त्यहाँ भइरहेको अवस्था छ। इन फ्युचर मेबी अब म पनि अब पछि जान सक्छु त्यो अनुभूति
जान सक्नुहुन्छ, जाने मन छ। जस्तै अघि मैले प्रसङ्ग उठाउँदै थिएँ सर, जसरी तपाईँहरूले सहयोग पठाउनुहुन्छ अनि यहाँ चाहिँ तपाईँ हिसाब किताब चाहियो भनेर चाहिँ उफ्री पाफ्री गर्छ, रडाको मचाउँछन् होइन, एक एक हिसाब किताब दे कि त नगरपालिकाको खातामा जम्मा गर, यो चाहिँ व्यक्तिको खातामा जम्मा गरेर चलाउन पाउँदैनस् भनेर यहाँ रडाको मच्याउँछन्
होइन। त्यो त उहाँको अभियान, उहाँ एउटा मेयर हुनुहुन्छ, सँगसँगै उहाँले एउटा अभियान चलाउनु भएको छ।
होइन। हिसाब किताब खोजे पनि तपाईँको सहयोग गर्ने सहयोगदाताहरूले खोज्नु सुहाउँछ, जसले एक रुपियाँ सहयोग गरेको छैन त्यसलाई हिसाब किताब चाहियो अरे भनेर बाहिर आउन थाले के।
यो त पुरै गलत छ नि त। हामीले त हर्क साम्पाङलाई हेरेर हामीले सहयोग गरेको, उसले खाओस्, मासु भात खाओस्, पार्टी गरोस्, उसले विकास गरोस्, त्यो हामीले दिने योगदान जो गरेका छौँ, डोनेसन गरेका छौँ, हामीले सोध्न मिल्ला। त्यो अन्य त्यहाँ जसले कुरा उठाएको छ उनीहरूले सोध्न पटक्कै मिल्दैन। हामीले त तपाईँले खाउने भनेर दिए त, मासु भातै खाऊ भनेर दिए त, नखाइ चाहिँ त्यो पाइप तान्न सक्छ, त्यहाँ पानी ल्याउनु पर्ने छ, त्यहाँ काम गर्नुपर्ने छ, भोको पेटले त त्यो त काम गर्न सक्दैन, त्यो त खानै पऱ्यो नि त।
हो हो हो, सक्दैन।
खान पर्दाखेरि मासु भात खाएन भने बल आउँदैन, तागत जसले बढी तागत दिन्छ त्यही खानु पर्यो भनेपछि त उसले
होइन, त्यो तपाईँको मासु भात खाने बेला पनि तपाईँको मासु भातै खुवाउनुहोस् है भनेर त्यही शीर्षकमा पैसा पठाइन्छ, सहयोग गर्नुहुन्छ सहयोगदाताहरूले।
हो
अनि त्यो अर्काले दिएको सहयोगमा खाना खुवाउँदा के को रिस
यो त बिल्कुल गलत छ त। त्यहाँका साथीहरू छन् जो दुई चारजना त्यहाँ पार्टीका कार्यकर्ता साथीहरू हुनुहुन्छ, उहाँले स्पष्ट बुझे हुन्छ, जति हर्क साम्पाङको विरोध गर्छ नि ती साथीहरूले, ती साथीहरू त्यत्तिकै बिलाएर जाने हो।
पार्टीका कार्यकर्ताहरू?
100मा 100% लेखेर राख्नु होला। ती साथीहरू जो जसले विरोध गर्नुहुन्छ नि हर्क साम्पाङको, ती साथीहरू बिलाएर जाने हो। किन भन्दाखेरि हर्क साम्पाङलाई त हामीले त खाउ नै भनेर दिएको त, खाउ भनेर दिएको त हामीले त। अनि
खाऊ भनेर दिए पनि उहाँ खानुहुन्न, विकासमा लगाउनुहुन्छ।
उहाँलाई त हामीले मासु भात खाऊ या विकास गर जेसुकै गर, हामीले विश्वासले जितेर चाहिँ हामीले चाहिँ उहाँलाई डोनेसन गरेको पैसामा अरूले चाहिँ किन आँखा लाउनु भनेको त उनीहरूले चाहिँ पाएन।
विश्वासले दिएको।
पहिला चाहिँ बाँडीचुरी खान्थे होला पहिला पहिलाको कार्यकालमा, होइन?
होइन, त्यहाँ त तपाईँको थुप्रै थुप्रै होइन, यो काठ तस्करी हुन्थ्यो अरे, गिटी बालुवा तस्करी हुन्थ्यो अरे, नगरपालिकाकै केही होइन त्यहाँका सदस्यहरू पनि सहभागी हुन्थे अरे भनेको सुनिन्थ्यो क्या। तपाईँको अहिले तपाईँ काठ तस्करी, गोलीहरू भन्छ नि काठ तस्करी, त्यो रोकियो।
हो हो
तपाईँको त्यहाँ चाहिँ गिटी बालुवा तस्करी रोकियो होइन। विभिन्न शीर्षकमा आउने खर्चहरूमा तपाईँको भ्रष्टाचार हुन्थ्यो, करप्सन हुन्थ्यो त्यहाँनिर होइन।
हो
चाहिँ सङ्घीय सरकार र प्रदेश सरकारबाट बजेट ल्याउँदै मिलिजुली खाने होइन, विकास चाहिँ नगर्ने फिल्डमा, अनि योजना चाहिँ सक्सेस भएको अथवा त्यो सकिएको देखाउने कागजमा, अनि बजेट जति बाँडीचुँडी खाने त्यो चलन थियो।
हो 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 हो
तर त्यो खान नपाइसकेपछि चुनावको खर्च नउठे पछाडि अहिले एक प्रकारको रिङ्गटा लागेको छन् अरे, भौतारेको छन् अरे, छटपटाएको छन् अरे भन्छन् क्या। त्यही कारणले चाहिँ अहिले हर्क साम्पाङमाथि खनिएको अरे भन्छन् क्या। हो,
एकदमै त्यो खालको गतिविधि चाहिँ धरानमा मात्रै नभई अहिले सबै देशभरि त्यस्तै भइरहेको अवस्था छ, होइन? तर हर्क साम्पाङले चाहिँ त्यो हुन नदिई त्यहाँ चाहिँ सिस्टमेटिकली ढङ्गले बजेट जानुपर्छ, सबै वडा विकास हुनुपर्छ, सबै वडाको जनताले पानी खानु पाउनुपर्छ, त्यहाँनिर चाहिँ सबै जनताको दुःख चाहिँ सबैको एउटै हो भनेर जसरी लाग्नु भएको छ र जसरी त्यस्ता तस्करहरूलाई चाहिँ कडी कडाइ गर्नु भएको छ, त्यो त धेरै राम्रो हो नि।
भन्नुपर्छ। तर अहिले पछिल्लो समय देशको आँकडा हेर्ने हो भने भरतपुर महानगरपालिका चाहिँ अहिले अगाडि देखिन्छ।
हामीले
यद्यपि भरतपुर महानगरपालिका विकास भए तापनि त्यहाँ सरकारी बजेटबाट होइन खर्च भएको हो, विकास भएको हो होइन।
हो
त्यहाँ धेरै ठुला ठुला सरकारी चाहिँ नि बजेटहरू गएका छन्। धरानमा तपाईँको बजेटकै आकारको कुरा गर्दा पनि तपाईँको 1.5 अरबको बजेट छ। काठमाडौँ महानगरपालिकाको बजेट 26 अरबको छ होइन। कहाँको 26 अरबको बजेट, कहाँको 1.5 अरबको बजेट। अब धरानमा चाहिँ नि विकास चाहिँ भयो, तर जनताले आफै विकास गरेको होइन, तपाईँको सरकारी बजेट बिना विकास गरेको त्यसलाई चाहिँ खास विकास हो।
एकदमै एकदमै
अनि तपाईँको सरकारी बजेट ल्याएर पैसा ल्याएर विकास गर्नु त जसले पनि सक्छ भन्छन् क्या।
हो होइन, यो त देखियो त, जस्तो स्वतन्त्रबाट जित्ने जस्तो हर्क साम्पाङ, बालेन शाह, यता गोपी हमालहरू हुनुहुन्छ। अहिले भरतपुरको विषय उठाउँदा उहाँ त पार्टीबाटै जित्नु भएको मेयर हुनुहुन्छ, होइन?
हो हो हो
अब यसले गर्दाखेरि त बजेटले धेरै कुराहरू निर्धारण गर्छ। जस्तो बजेट धेरै भइदियो भने त त्यो बजेट परिचालन पनि गर्न सकियो, होइन? तर तपाईँ हामीले कहीँ सुनेका छौँ त बजेट युज नगरी त्यत्रो पार्क निर्माण गर्नुभएको छ हर्क साम्पाङले।
हो
हेर्नुहोस् त मिडियातिर सबै आजभोलि टिकटक बनाउन जान्छन् त्यहाँ, हेर्नुहोस् फुलहरू फुल्याएको छ, बगैँचा भएको छ, यी चाहिँ सबै बजेट के अरे गभर्मेन्टको पैसा हो त होइन नि।
हो
जसले चाहिँ गभर्मेन्ट पैसा बेगर त्यहाँका जनतालाई चाहिँ मोटिभेसन गरेर विकाससँग श्रमसँग जोडेर चाहिँ विकास गर्नुभएको छ, त्यो चाहिँ रियल लिडरसिप हो क्या, त्यसलाई चाहिँ रियल लिडरसिप भनिन्छ।
होइन अनि
तर जोसँग बजेट छ, बजेटलाई परिचालन गरेर विकास गर्नुभएको छ, त्यसलाई चाहिँ त्योसँग तुलना गर्न मिल्दैन।
गर्न मिल्दैन।
तर यद्यपि मलाई जहाँसम्म लाग्छ जो काठमाडौँको मेयर बालेन शाह, उहाँले चाहिँ करप्सन चाहिँ गर्नुभएको छैन होला। जस्तो गोपी हमालले करप्सन चाहिँ गर्नुभएको छैन होला, उहाँहरूले बजेट चलायमान गरेर विकास गरिरहनु भए तापनि उहाँहरूले करप्सन चाहिँ गर्नुभएको छैन होला। तर धरानको विषय चाहिँ फरक रह्यो क्या, त्यहाँ त बजेटै युज नगरी त्यत्रो पार्कहरू निर्माण भयो, त्यत्रो आज संसारले देखिरहेछ, खानेपानी चाहिँ वर्ल्ड रेकर्डमा नै राखिदिनु भयो त भनेपछि त्यो चाहिँ साँच्चीकै लिडरसिप हो के।
होला है फेरि खानेपानीको पाइप हेर्नुहोस्।
अनि दसौँ लाख बिरुवा रोपियो।
देश बन्ने चाहिँ त्यो लिडरसिप चाहिन्छ क्या, र मात्रै देश बन्छ। होइन भने आएको बजेट यति आयो उति आयो, यसले चाहिँ पुग्दै पुग्दैन विकास गर्न भन्ने खालको लिडरसिप भयो भने चाहिँ जनताले दुःख पाउने हो।
त्यही त तपाईँको त्यहाँ लाखौँ लाख दसौँ लाख चाहिँ बिरुवा रोपिएको छ। अस्ति तपाईँको यहाँ पशुपति क्षेत्र परिसरमा केही बिरुवा रोपियो, तर त्यो बिरुवा रोपेको शीर्षकमा पनि करोडौँ चाहिँ बिल आयो अरे भन्ने सुनिन्थ्यो होइन, त्यो हो या होइन, तर त्यही हिसाबले हेर्ने हो भने त धरानमा रोपेको बिरुवाको त तपाईँको अर्बौँ खर्बौँ बिल आउनुपर्ने हो होइन।
त्यो त कम्पेरिजनै गर्न मिलेन नि। यहाँ त साथीहरूले खालि पैसासँग काम गर्छन्, पैसासँग साट्छन्, तर त्यहाँ चाहिँ श्रमसँग साट्छन् कि यसरी डिफ्रेन्ट छ हाम्रो।
हो,
त्यो छुट्याउँदाखेरि चाहिँ त्यो त्यसरी छ। त्यसले गर्दाखेरि श्रमसँग गरिएको विकास र पैसासँग गरेको विकास चाहिँ फरक हुन्छ र लिडरसिपको सोचहरू पनि फरक हुन्छ क्या।
फरक हो। जस्तै सर म अलिकति जोड्न चाहेँ।
जसले चाहिँ जो लिडरसिपले चाहिँ जनतालाई मोटिभेसन गरेर विकाससँग जोडेको हुन्छ त्यो चाहिँ साँच्चीकै लिडरसिप हो। अब अरू चाहिँ पैसा आयो पैसा हालिदेऊ म विकास गर्छु होइन भने यतिकै बस्छु भन्दा त त्यहाँ त नागरिकले त खै त सेवा सुविधा पाउने भए त पाएन नि।
हजुर, म तपाईँसँग अलिकति जोडिन चाहेँ यता बालेन शाहतिर। भर्खर यहाँले बालेन शाहको कुरा गर्नुभयो, उहाँले कति विकास गर्नुभयो या गर्नु भएन भन्ने कुरो प्रत्यक्ष देखिरहेको कुरो हो। कतिपयले विकास खै के गर्नुभयो, तपाईँको यो 26 अरब बजेट भइकन पनि खै त के चाहिँ विकास भएको छ काठमाडौँमा भन्ने कुरो पनि उठाइराखेका छन्। कतिपय चाहिँ होइन भइराखेको छ, पहिला पार्टीको मेयर हुँदाको तुलनामा चाहिँ अहिले विकास भएकै हो, तर सोचे जस्तो चाहे जस्तो चाहिँ हुन सकेन भन्ने पनि कुरा उठाइराखेका छ। खैर केही छैन। अब बालेन शाह र हर्क साम्पाङलाई तुलना गर्नुपर्दा कसरी गर्नुहुन्छ त?
बालेन शाह र हर्क साम्पाङ त धेरै भास्ट डिफ्रेन्स छ। हर्क साम्पाङ भनेको जरा हो, बालेन शाह भनेको चाहिँ रुखको हाँगाहरू जस्तो हो कि। भनेको मतलब हर्क साम्पाङ चाहिँ जमिनको माटोको मुनि मुनिसम्म जान सक्ने मान्छे हो, तर बालेन शाह भनेको चाहिँ बाहिरी सतहमा काम गर्न सक्ने मान्छे हो। यसरी हेर्दाखेरि चाहिँ नागरिकहरूले चाहिँ यसरी हेर्छन् कि जस्तो लाग्छ।
हजुर, जस्तै हजुर
किन भन्दाखेरि मैले किन भन्दै छु भन्दाखेरि यसलाई टुङ्गाइहालौँ। बालेन शाहले चाहिँ हर्क साम्पाङ जस्तो जनतालाई मोटिभेसन गरेर विकाससँग जोडिएको, श्रमसँग जोडिएको मैले देखिनँ। तर उहाँले चाहिँ तपाईँले अघि भनिहाल्नुभयो बजेटलाई परिचालन गरेर कोही इम्प्लोइहरू हायर गरेर विकाससँग जोडिएको देखियो।
होइन, बालेन शाह त तपाईँको जनतासँग बोल्न पनि चाहनुहुन्न नि होइन।
भनेपछि
हर्क साम्पाङ आम मानिससँग तपाईँ हामीसँगै बसेर पनि मजाले खानु बस्नु गफ गर्नु सक्नुहुन्छ, गर्नुहुन्छ होइन। काठमाडौँ आउँदा पनि ट्याक्सीमा हिँड्नुहुन्छ होइन, यो सार्वजनिक गाडीमा यात्रा गर्नुहुन्छ। धरानमा बस्दा पनि गाडी भइ भइ पनि, नगरपालिका गाडी भइ भइ पनि आफ्नै मोटर बाइकमा हिँड्नुहुन्छ। तर बालेन शाह पत्रकारलाई पनि भेट गर्नु उहाँ चाहनुहुन्न, पब्लिकसँग त उहाँ रिलेसनै आउन चाहनुहुन्न।
नेपालको हकमा अहिलेको ठ्याक्कै परिवेशमा जुन अर्ध डेभलपमेन्ट छ नेपाल चाहिँ, यो हकमा चाहिँ लिडरसिप चाहिँ हर्क साम्पाङ जस्तो चाहिन्छ कि नागरिकहरूलाई चाहिँ मोटिभेसन गरेर नागरिकहरूलाई चाहिँ श्रमसँग जोडेर विकास गर्ने हो कि। किनभने नेपालसँग पैसा छैन, बजेट हुँदैन होइन। अब हामीले चाहिँ बजेट नै कुरेर विकास गर्छु भन्ने हो भने त ठ्याक्कै काठमाडौँ जस्तो हुन्छ क्या। बजेट भयो भने विकास भयो, बजेट भएन भने विकास भएन क्या। त्यसले गर्दाखेरि अब बालेन शाह चाहिँ बजेट भयो भने विकास हुने जस्तो देखियो, विकास गर्ला जस्तो देखियो, तर हर्क साम्पाङलाई चाहिँ बजेटै नदिँदा एक रुपियाँ नदेऊ तर काम गर्छु भन्ने लिडरसिप भयो क्या।
जनतालाई मोटिभेट गरेर
त्यसले गर्दा नेपालको हकमा चाहिँ नेपाल चाहिँ म टुङ्गा हाल्छु यसलाई।
जस्तै सर नि अब राजनीतिक पृष्ठभूमि हेर्दा पनि होइन, हर्क साम्पाङ हिजोको दिनमा पनि दुई पटक चुनाव लडिसकेको मान्छे होइन, तपाईँको भ्रष्टाचार विकृति विसङ्गति विरुद्ध चाहिँ एक्लै आवाज उठाउने मान्छे होइन, सङ्घर्ष गरेर आउने मान्छे, सिमानामा तपाईँको गएर भारतीय विस्तारवाद विरुद्ध चाहिँ आन्दोलन गर्ने मान्छे, विरोध गर्ने मान्छे, एमसिसीको विरोध गर्ने मान्छे, कैयौँ पटक धरपकडाउ परेको मान्छे, जेल नेल परेको मान्छे होइन। पृष्ठभूमि लामो छ, राजनीतिक पृष्ठभूमि राम्रो छ, जरा छ, यहाँ लग्यो भनौँ जरा भनौँ जरा छ। तर बालेन शाह भनेको तपाईँको 81 आएको मान्छे, उहाँ कलाकार हुनुहुन्थ्यो, कलाकार चर्चा पाइरहनु भएको थियो, कलाकारिता गरिरहनु भएको थियो, तर एक्कासी राजनीतिमा आउनुभयो अनि जनताको सेन्टिमेन्ट त्यता गयो, अनि यो यी भइरहेका नेताहरूबाट चाहिँ अघाएका जनताहरूको फ्रस्ट्रेसन भएका भोट चाहिँ त्यता गयो, अनि जित्नुभयो अनि लोकप्रियता भयो भन्छन् क्या हो?
हो हो हो, एकदमै यो चाहिँ 100% नै जस्तो लाग्छ। किन भन्दाखेरि अबको नागरिक अथवा अबको युवाहरूले चाहिँ जो यो काङ्ग्रेस, एमाले, माओवादीहरूको विकासको यो कछुवा तालको विकास अबको युवाहरूले चाहँदैन क्या। अब चाहिँ जम्प हुने खालको विकास चाहिन्छ क्या। हेर्नुहोस् यो फरक छ क्या। त्यो भएर जो पार्टीहरूले गर्ने विकासको एउटा गति थियो, त्यो गतिप्रति चाहिँ काठमाडौँवासीहरू चाहिँ दिगदारै भएर अब अल्टरनेटिभ छैन होइन, जति दिँदा पनि विकास हुँदैन भनेपछि के गरौँ त, हामीले योचोटि चाहिँ यसरी हेरौँ भनेर चाहिँ उहाँलाई चाहिँ चुज गरेको 100% राइट हो। यो
भनेपछि अब यो देशमा विकास गर्नको निम्ति, यो देश चलाउनको निम्ति चाहिँ हर्क साम्पाङ जस्तै नेता चाहिएको छ भन्नु खोज्नु भएको हो।
अप्सनै छैन। हर्क साम्पाङ जस्तो मान्छे देशमा, हर्क साम्पाङ, कुलमान घिसिङ, डाक्टर हाम्रो सन्दोक रोहित, महावीर पुन, यी पात्रहरू नि अमेरिका पनि तपाईँको यत्तिकै अमेरिका भएको होइन क्या।
सन्दुक रोहित, महावीर पुन
हिजो धेरै पुर्खाहरूले योगदान गरेर जो आजको जो कुलमान घिसिङ, हर्क साम्पाङ होइन, हाम्रो डाक्टर सन्दुक रोहितहरू जस्ता एकदमै बौद्धिक मान्छेहरू, जो बौद्धिक मान्छेहरू हुनुहुन्छ उहाँहरू जस्तै मान्छेले चाहिँ धेरै कुराहरू सेक्रिफाइस गरेर
भएको देशलाई चाहिने सपतरुण। कुलमान घिसिङले त ठिक गरेन अरे, अहिलेको ऊर्जा मन्त्रीले त्यही प्रस्ताव लानु भएको छ मन्त्री परिषदमा। के कुलमान घिसिङले ठिक काम गरेको छैन? तपाईँले के भन्नुहुन्छ?
यसमा त तपाईँको 3 करोड, 2.5 करोड, 3 करोड जनतालाई जगजाहेरै छ नि। यो त हिजो 18 घन्टा लोड सेडिङ अन्त्य गर्ने त को हो त? कुलमान होइन त? होइन त? कुलमानले त्यत्रो 18 घन्टा लोड सेडिङ जस्तो स्थितिलाई चाहिँ आज काठमाडौँ झलमल्ल बनेर आनन्द बस्ने अवस्था वातावरण कसले सिर्जना गर्यो?
होइन, कतिपयले त के भन्छन् भने कुलमानले लोड सेडिङ अन्त गरेकै होइन, हामीले गरेका हुन् भनेर केही तत्त्वहरूले, केही व्यक्तिहरूले दाबी गरिराखेका छन्। के अब यो त पत्याउनुहुन्छ?
यो त जो यो देशको नालायक भन्छु म त्यस्ता साथीहरूलाई, देशको नालायक जो विकासप्रति जो जनताप्रति अनुत्तरदायी छ ती साथीहरूको बकवास गर्ने काम हो। जो साथीहरूले गर्दै हुनुहुन्छ त्यो गलत छ, त्यो एकदमै गलत छ। तपाईँ हामी नेपालमा चाहिँ एउटा तपाईँलाई यहीँ जानकारी गराउन चाहन्छु, नेपालको नागरिकहरू चाहिँ बढीभन्दा बढी सजग हुनु जरुरी छ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ नेपालको नेताहरूलाई गाली गर्नुभन्दा पनि नि म त्यो हाम्रो अहिले जो कुलमान घिसिङलाई त्यहाँ निकाल्नलाई मन्त्री परिषदमै प्रस्ताव लग्यो भनिन्छ नि, म त्यो नेताहरूलाई चाहिँ गाली गर्दिनँ।
प्रस्ताव लगियो।
किन भन्नुहुन्छ भने ती नेताहरूलाई जिताउने त यही देशको नागरिकले भोट दिएर जितेर त्यहाँ पुग्यो नि त। भनेपछि हामी नागरिकहरूले चाहिँ कस्तो मान्छेलाई चुज गरेर पठाएछौँ क्या। भनेपछि यो देश बिगारेको
भन्छ हाम्रो पनि गल्ती छ
चाहिँ नेपाली जनताहरू भेडा भएर, नेपाली जनताहरू भेडा भएर यो देश बिग्रेको।
होइन सर? नि कुलमान घिसिङले जसरी 18-20 घन्टा लोड सेडिङबाट चाहिँ नेपाली जनतालाई मुक्त गराउनु भयो यहाँले भन्नुभयो होइन, अब के त्यसरी लोड सेडिङबाट मुक्त गराउनु पाप गरेको हो, गलत गरेको हो कुलमान घिसिङले?
यो त कहाँ बिल्कुल त्यस्तो हुन्छ। तपाईँको कुलमान घिसिङले चाहिँ योभन्दा अगाडि जो लोड सेडिङको अवस्था थियो त्यसलाई चाहिँ लोड सेडिङ सबै हटाएर यो स्थिति सिर्जना गर्ने त कुलमानभन्दा त अरू को हो र? यो त भन्नै मिल्दैन नि। कुलमान जस्तो मान्छेलाई मन्त्री परिषदमा लगेर हटाउन खोज्ने, यो जस्तो घाँस खाने त, यो जस्तो घाँस खाने
होइन, अब तपाईँको आफ्नो पार्टीको हो भने ठिक छ, राम्रो गरिरहेछ भन्ने, अब पार्टी नमिल्दैमा, विचार नमिल्दैमा राम्रो काम गरिरहेका छन् भने पनि तपाईँको यसले गलत गरिरहेका छ भनेर जबरजस्ती गलत हत्याएर बाहिर निकाल्न खोज्ने।
यो त एकदमै गलत भने नि। यो जो अहिलेको जो मन्त्री हुनुहुन्छ उहाँले भात होइन घाँस खानु, भरे बेलुकादेखि भोलिदेखि घाँस खाए हुन्छ। एउटा जो नागरिक, जो एउटा कर्मचारी, त्यसले चाहिँ यत्रो 2 करोड 3 करोड मान्छेलाई चाहिँ उज्यालोमा बस्ने वातावरण बनाइरहेछ। हिजो यही काठमाडौँ होइन अँध्यारो एउटा खाल्डोको बस्ती भएर बस्ने तपाईँ हामी
होइन, क्यान्डिल र टुकीको भरमा बाँच्नु परेको थियो नेपालीहरू,
क्यान्डल ही अर्को चाहिँ के अरे त्यो अर्को के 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 इन्भर्टर जेनेरेटर के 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 हेर्नुहोस् त, अनि तपाईँ हामी पढ्नु पर्यो भने क्यानल बालेर हो कि अर्को के के बालेर पढ्नु पर्ने तपाईँ हामी अवस्था थियो नि त।
इन्भर्टरहरू, सोलर।
म पनि त्यतिखेर यही थिएँ नि त, होइन? अनि त्यो स्थितिलाई हटाउने जस्तो मान्छे, कर्मचारी मान्छे उसले जसुकै गरोस्, त्यस्तो मान्छेलाई चाहिँ आज प्रस्ताव लगेर उसलाई हटाउन खोज्नु भनेको चाहिँ यो चाहिँ त्यो मान्छेलाई चाहिँ अन्न होइन घाँस खाए हुन्छ।
होइन, अब तपाईँको नेपाली जनता पनि त्यस्तै रहेछ नि त। चेतना स्तरलाई हेर्ने हो भने अलिकति तपाईँको मासु भात पाउँदैमा, अलिकति एक गिलास रक्सी पाउँदैमा, होइन, अलिकति 1 लिटर पेट्रोल पाउँदैमा, होइन, भन्छ नि मासु भाते झोले चम्चे पेट्रोलले हुक्के चिलिमे भन्छ नि, त्यस्ताहरू त तपाईँको तिनै त्यस्तै प्रकारका नेताहरूको पछि लाग्दो रहेछन्। पछिल्लो पटक उदाहरण देख्नु न मुकुमलुङको घटना। मुकुमलुङमा तपाईँको त्यहाँको पर्यावरणलाई बचाउनुपर्छ, कुनै एक व्यापारीको स्वार्थको निम्ति मुकुमलुङलाई दिनु हुँदैन भनिरहँदाखेरि केही जनताहरू फेरि होइन बनाउनै पर्छ, यो त विकास हो, केबल कार भनेको त केबल कार बनेपछि तपाईँको ताप्लेजुङले समृद्ध पाउँछ, जनताले रोजगारी पाउँछन् भनेर उफ्रिराखेका छन्।
त्यो गलत एकदमै। त्यो झोले झ्याम्टेहरू जो छन् ती साथीहरूलाई चाहिँ यही त गलत छ त। तपाईँ हाम्रो सोच बदलिनु पर्यो, किनभने तपाईँ हामीले लिडरसिपलाई चाहिँ को चाहिँ ठिक छ भनेर चुज गर्ने जुन एउटा हाम्रो त्यो कोही रक्सीमा बेच्ने, कोही 1 लिटर पेट्रोलमा बेच्ने, त्यो साथीहरूको सोच विचार उठ्नु पर्यो के।
होइन, झोले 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 चम्चे हुक्के चिलिमे तिनीहरूको चाहिँ चेतना स्तर उठ्नु पर्यो, व्यक्तिगत स्वार्थसँग होइन, अब राष्ट्रको स्वार्थसँग लाग्नु पर्यो, होइन?
विकास हुने हो भने विकास हुने चेतना स्तर उठ्नुपर्छ एकदमै एकदमै। यो विकास, नेपाल विकास हुने हो भने त्यस्ता झोले झाम्टेहरूलाई चाहिँ पर राख्नुपर्छ।
होइन, केबल कार घटना जुन छ नि ताप्लेजुङमा घटिरहेको, मुकुमलुङमा चाहिँ,
हो, यो मोकुलुमको विषय त त्यहाँको प्रतिनिधि योगेश भट्टराई हुनुहुन्छ, जो पूर्व मन्त्री
अनि योगेश भट्टराई मात्रै होइन, तपाईँको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पनि स्टाटस लेख्नुभयो, उहाँले पनि बन्नुपर्छ भन्ने आशाको स्टाटसै आइसक्यो नि।
हो। होइन, त्यहाँ
अब यसरी सरसर हेर्दाखेरि तपाईँको महासचिव जस्तो मान्छेको स्टाटस आइसकेपछि यो त पार्टीकै धारणा पनि हो कि भनेर धेरैले भने होइन। अब नेकपा एमालेकै प्रोजेक्ट हो कि भनेर पनि धेरैले अड्कलबाजी गरे।
यो त म अहिले नेपालमा बसिरहेको छु। म नेपालमा बसिरहँदाखेरि मलाई त्यस्तो सेक्युरिटी र सेफ्टी फिल भएको छैन। नेपालमा गभर्मेन्ट छ कि छैन जस्तो फिल भएको छ। बाटोमा हिँड्नुहोस् होइन, कहीँ कतै जाउँ, अहिले तपाईँ हामीलाई कोही त्यस्तो कुण्डले मुण्डले झोले झ्याम्टे आएर के कुरा गरिस् भनेर हामीलाई चाहिँ यहाँ तडक भडक गर्न थाल्यो भने त्यसको सेफ्टी सेक्युरिटी चाहिँ को हो त?
त्यो छैन।
म यहाँ जो अहिले बसिरहेको छु तपाईँसँग कुराकानी गर्दै बसिरहेको अवस्थामा पनि म सेक्योर फिल गरेको छुइनँ। किन भन्दाखेरि यो देशमा सरकारै छैन।
भनेपछि तपाईँ बोल्न चाहेर पनि भन्न खोजेको कुरा भन्न सक्नु भएको छैन, तपाईँको मन डराइराखेको छ, यो यहाँ सेक्युरिटी छैन, सेक्युरिटी छैन,
भनेपछि यो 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 सर कहाँ छ त? तपाईँलाई अहिले कसैले हातपात गर्यो भने तपाईँले न्याय खोज्ने भनेको अदालत जाने हो, अदालत पनि ती साथीहरूको मान्छे, यता न्यायालयमा पनि ती साथीहरूको मान्छे, सरकार चलाउने ती भ्रष्टहरू, अनि यहाँ त सरकारै छैन भन्छु कि म त।
गाह्रो छ। जस्तै जस्तै सर नि, पके पके सर नि, त्यहाँ अस्ति तपाईँको
सरकार कहाँ छ त खै? तपाईँ हेर्नुहोस्, बाहिर बसेर हेर्नुहोस् कि ओहो यस्तो सेक्योर फिल गर्नुहुन्छ। तपाईँ बाहिर बस्नुभयो भने यस्तो सेक्योर फिल हुनुहुन्छ। मध्यरातमा हिँड्नुहोस् या तपाईँलाई तपाईँको प्रोपर्टी अगाडि कोही मान्छे सस्पिसियस मान्छे हिँड्नुहोस्, तपाईँले कल गर्नुभयो भने 1 मिनटमा तपाईँको प्रोपर्टी अगाडि पुलिस आइपुग्छ भनेको राज्यको उपस्थिति हुन्छ।
तर यहाँ छैन,
तर तपाईँलाई अहिले कसैले हातपात गरोस् त, अथवा त्यहाँनिर कोही सस्पिसियस मान्छे आयो ल यस्तो यस्तो भनेर चाहिँ त्यहाँनिर फोन गर्यो भने 1 मिनटमा उपस्थिति भएर त्यसलाई कारबाही हुन्छ कि त्यो कारबाही भएको मान्छे चाहिँ भोलि उठ्नै नसक्ने अवस्था हुन्छ क्या। भनेपछि मैले भन्दैछु तपाईँहरूलाई, टुङ्गाउन चाहन्छु, तपाईँलाई कसैले आएर हातपात गर्यो, तपाईँले न्यायको लागि त जानुहुन्छ, पुलिसमा जानुहोला, न्यायालयमा जानुहोला, तर तपाईँले जित्ने चाहिँ के त अन्तिममा? यहाँ केही त छैन, सिस्टम केही छैन।
छैन। सर नि, मैले यो सेक्युरिटीको कुरा गरिरहँदाखेरि
अनि त्यो मान्छे त झन् अझ ऊ त कुण्डले मुण्डले भएर झन् भोलि त्यहाँ त थर्काउँदै हिँड्छ।
सर नि, मैले सेक्युरिटीको कुरा गरिरहँदाखेरि अहिले जुन पाथिभरामा चाहिँ अहिले आन्दोलन भइरहेको छ, नो केबल कार र केबल कार पक्षधरको, त्यो नो केबल कार पक्षधरका मान्छेहरूको घर घर पछि धरपकड गरियो अरे, होइन, तपाईँको लाठीचार्ज गरियो अरे, त्यहाँ सेक्युरिटी छैन अरे भन्ने खबर आएको छ क्या।
हेर्नुहोस् त, खै त सेफ्टी त्यहाँ, खै त सेफ्टी?
तपाईँको एक भयावह स्थिति छ अरे, होइन। अब नो केबल कारवालाहरूको घर घरमा धरपकड हुने, होइन, सेफ्टी बिना सुरक्षा छैन, सुरक्षा कुनै ग्यारेन्टी छैन, एकदम त्राहिमाम डरै डरमा बाँच्नु परेको छ अरे त्यहाँ।
अनि
किन यस्तो यो भइरहेको छ सर यो?
यो त राज्यको आतङ्क पुरै, यो चाहिँ राज्य नै लागेर एउटा व्यक्तिको पछाडि, एउटा बिजनेस गर्ने मान्छेको पछि लागेर त्यहाँ चाहिँ निर्माण गर्न खोजिरहेको अवस्था देखिन्छ। होइन भने राज्यले पुलिस पठाएपछि त त्यहाँ त जनताले त सेक्युर फिल गर्ने कुरा हो नि त। पुलिस पठाउने, आर्मी पठाउने अथवा राज्यको उपस्थिति गराउने भने त त्यहाँको नागरिकलाई चाहिँ अझ तिमीहरू सेफ्टी छौ, सेक्युर छौ है भन्ने उनीहरूलाई फिल गराउनु पर्नेमा अझ राज्यको चाहिँ पुलिस संयन्त्र लाएर, त्यहाँको आर्मीहरू लाएर चाहिँ उल्टो त्यहाँको स्थानीयलाई चाहिँ निर्घात कुटपिट गोली हान्ने, यो त संसारमा मैले कहीँ यो अभ्यास भएको देखेको थिइनँ, नेपालमै जहाँ छ।
होइन, जसरी तपाईँको खुवालुङ फुटाउन खोज्ने पनि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वकै सरकार हुनुहुन्थ्यो होइन। अहिले मुकुमलुङलाई मेट्न खोजे पनि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीकै नेतृत्वको सरकार छ। अनि यसो हेर्दाखेरि तपाईँको जति बेला चाहिँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा सरकार बन्छ तब तब किराँत पहिचानमाथि, किराँत अस्तित्वमाथि हस्तक्षेप हुन्छ, आक्रमण हुन्छ भन्छन् के, तपाईँलाई त्यो लाग्छ?
यो त देखियो त, हिजो पनि खुवालुङ फुटाउने खोजेको उही प्राइम मिनिस्टर हुँदाखेरि आज पनि फेरि मुकुमलुङ चाहिँ ध्वस्त बनाउन खोज्दैछ, फेरि त्यही पात्र उपस्थिति हुँदाखेरि उहाँलाई त म त प्रधानमन्त्री भन्दै भन्दिनँ। हेर्नुहोस्, प्रधानमन्त्री पदलाई म सम्मान गर्छु, तर उहाँलाई म
होइन, हिजोको दिनमा खुवालुङ पनि फुटाउनु खोजिएकै हो होइन।
हो त
त्यति बेला पनि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीकै नेतृत्वमा सरकार थियो। आज मुकुमलुङ पनि त्यसको चाहिँ अस्तित्व मेटाउन खोजिँदैछ।
एउटै पात्रले यो काम गरिरहेको अवस्था छ। जो हिजो खुवालुङ होस्, आज मुकुमलुङ होस्, भोलि फेरि अर्को साल्पा सिलिचुङ होला या चाहिँ तायचुङ होला, होइन, यिनीहरूले त ध्वस्त गर्ने भयो नि त। भनेपछि एउटै पात्र, एउटा पार्टीको एउटा नेता भएर एउटा प्राइम मिनिस्टर भएको मान्छेले सम्पूर्ण देशमा बस्ने नागरिकहरू एउटै हो, समुदायहरूको भाषा संस्कार संस्कृति एउटै हो भनेर चाहिँ इक्वालिटीमा जानुपर्ने अवस्थामा चाहिँ उसले चाहिँ एउटा समुदायप्रतिको एउटा आस्थाको केन्द्रमा उसले चाहिँ बम हान्नु, गोली हान्नु, यो त नितान्त निन्दनीय।
विभेद हो, निन्दनीय कुरा हो।
यो निन्दनीय गरेर पनि पुग्दैन। यसको यो विषयलाई चाहिँ हाम्रो समुदाय लगायत अन्तर्राष्ट्रिय सबैजनाले चाहिँ यो विषयलाई चाहिँ उठान गरेर यस्तो यो प्रक्रियामा, यो एक्टिभिटिजमा इन्भल्भ हुनेहरूलाई सबैलाई कारवाही हुनुपर्छ।
म अन्त्यतिरमा आउँदैछु सर। अब हर्क साम्पाङले एउटा धोक्रोमा पत्कर बोकेर आउँदै गरेको भिडियो उहाँले सेयर गर्नुभएको थियो, हेर्नुभयो होला पक्कै होइन।
हो, एकदमै।
धेरैले भन्छन् हर्क साम्पाङ ढोकामा पनि ठिक, डोकामा पनि ठिक, नेता हुनु त यस्तो भन्छन् क्या।
होइन, उहाँ त मैले भने नि, उहाँ चाहिँ एउटा तपाईँको भने नि, अघि पनि भनिसकेँ मैले, जुन एउटा ग्राउन्ड लेभल छ, जुन हम्बल छ, जे गर्नुपर्ने जनताप्रति र देशको स्थिति जे छ त्यो अनुसार जसरी चल्नु भएको छ, यसमा त एनी नो कमेन्ट्सै छैन। भोलि यो देश बन्नुपर्छ भने मैले भने पनि अघि, यो देश बन्नुपर्छ साँच्चीकै हो भने यो देशको भूमिपुत्रहरू यो देशको चाहिँ शासन नीति निर्माण गर्ने ठाउँसम्म पुग्नु जरुरी छ।
मूलवासीहरू।
तर यहाँ त के भइरहेछ आज, सबै चाहिँ नीति निर्माण गर्ने ठाउँमा चाहिँ सरकार चलाउने ठाउँमा कानुनी तहतिर सबै यिनीहरू त बिग्री भएको छन् नि त। यी साथीहरू छन् चाहिँ कर्मचारी लेभल सबै अरू त सबै बाइपास। यसरी देश कहिल्यै पनि विकास हुँदैन र कहिले पनि सम्भव छैन। त्यसरी कसैले कल्पना गरेर सोचेका छन् भने त्यो कहिले सम्भावना छैन। र जो साथीहरू ती पात्रका, जो त्यसरी लागेका पात्रका पछाडि घोडा भएर हिँड्ने हाम्रै समुदायका साथीहरू पनि यहाँ छन्, ती साथीहरूलाई म के भन्न चाहन्छु भने सचिनुहोस् तपाईँहरू, हाम्रो आउने पुस्ताको लागि तपाईँहरू सचिनुहोस्। सचिनु हुन्न भने चाहिँ तपाईँ हाम्रो समुदायबाट त्यस्ता साथीहरूलाई चाहिँ सामाजिक बहिष्कार गर्ने, आफ्नो सबै यिनीहरूलाई त हाम्रो यो चाहिँ आउँदाखेरि पनि हाम्रो यो जो त्यसरी लाग्ने साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ त्यस्ता साथीहरूलाई फेटा गुनिदिनुहुन्छ क्या। उनीहरूलाई अधिकारै छैन के, उनीहरूलाई हाम्रो संस्कार संस्कृति के हो वेशभूषा लाउने अधिकार छैन त्यस्ता साथीहरूलाई। त्यसरी बाइपास गर्नु पर्यो कि। अनि उनीहरूको छेउमा जाँदा ठिक्क, हामी पनि ठिक्क भइदिने।
होइन? अनि त्यसो गरेपछि त ती साथीहरू त फेरि घोडै भएर लाग्ने भयो नि त। यी साथीहरूलाई चाहिँ टोटली सामाजिक बहिष्कार गर्नुपर्छ त्यस्ता साथीहरूलाई।
सच्चिनको लागि आग्रह छ। हस्, यहाँले समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, thank you. तपाईँको यो छोटो समयमा हामी यो चाहिँ अवसर भयो कुराकानी गर्ने सामाजिक परिवेश सँगसँगै राजनीतिक विषयहरूमा धेरै धेरै धन्यवाद। फेरि पनि यसरी कुराकानी गर्न पाऊँ। धेरै धेरै धन्यवाद।
हस्, हस्, thank you sir.
हस्, Thank you.